राष्ट्रिय स्वतन्त्र पार्टीले प्रदेश सभा खारेजीको प्रस्ताव राखेको छ।
यो स्वागतयोग्य छ।
प्रदेश सभा खारेज गर्नुपर्छ।
यो प्रदेश सभा होइन, यो प्रदेश संरचनै खारेज गर्नुपर्छ र यो एकदमै स्वागतयोग्य छ, सुरुवात गरेको छ।
यत्रो बलिदानी गरेर संहिता लिएको, प्रदेश सभा लिएको,
त्यो हत्या गरेर लिएर आएका हुन् यिनीहरूले। यो प्रचण्ड नामक यो आतङ्ककारी समूहका नायकले 17,000लाई हत्या गरेर नेपाली जनतालाई भुलभुलैयामा पारेर देशलाई
अनि प्रदेश सभा खारेज भन्दा आन्दोलन हुन्छ भनिरहेको छन्।
त्यो आन्दोलन गर्छु भन्ने एउटा बाबुराम भन्ने जनताले लखेटेको मान्छे, अर्को सीके राउत भन्ने तराईबाटै लखेटेको मान्छे, अर्को अमरेश कुमार सिंह भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीबाटै लखेटेको मान्छे, यो तिनजनाले विरोध गरेको छ। देशको सबैभन्दा खराब पात्रले जुन विषयमा विरोध गर्छ बुझ्नुहोस्, त्यो त अनिवार्य गर्नै पर्ने हुन्छ, खारेज गर्नुपर्छ।
प्रदेश सभा खारेज गर्नुपर्छ। राजसभाले सक्ला त प्रदेश सभा खारेज गर्न सहज छ त?
अहिले प्रदेश सभा खारेज गर्नेदेखि लिएर राजतन्त्र स्थापना गराउने पनि कुनै एउटा शक्ति सक्षम छ भने त्यो भनेको राजसभा र बालेन शाह नै हो, रवि लामिछाने नै हो। त्यसैले मेरो प्रयास चाहिँ यिनीहरूलाई इतिहास सम्झाएर होइन र वर्तमानमा लामो कार्यकाल सफल राजनीति बनाउनु छ भने राजासहितको प्रजातन्त्रलाई तपाईँको चाहिँ बित्याउनुपर्छ, ल्याउनुपर्छ र सङ्घीयता खारेज गर्नै पर्छ भन्ने मेरो स्पष्ट आवाज रहेको छ।
तपाईँले पनि कतै बालेन शाहलाई त भोट हाल्नु भएन राजा ल्याइदिन्छ भनेर।
मैले 100% बालेनजीलाई भोट हालेको छु। मलाई थाहा छ ऊ नेसनलिस्ट हो। हरेक नेसनलिस्ट जसले राष्ट्रिय झन्डा बोक्छ उसले यो देशमा राजा खोज्छ,
बालेन शाह राजा ल्याउँछ नि त।
ल्याउनुपर्छ। नल्यायो भने यिनको राजनीति जीवन लामो हुँदैन।
बालेन शाह त राजाको पक्षमा उभिएको देखिँदैन।
अब सङ्घीयता खारेजी भयो, अब हिन्दू अधिराज्यको कुराहरू हुँदैछन्, तपाईँले याद गर्नु भएको छैन होला, अहिले नारायण हिटीमा रङरोदन हुँदैछ। यही असार 23 गते, सुन्नुहोस् न, यही असार 23 गते राजा ज्ञानेन्द्रको जन्मदिन पनि आउँदैछ।
कतै मनको लड्डु त होइन तपाईँको।
सरप्राइज हुनसक्छ। जसरी विष्णु पौडेललाई सुर्खेतको वीरेन्द्रनगरमा कार्यक्रम चलिरहेको बेलामा उसको दर्जनौँ केन्द्रीय नेताहरू, उपाध्यक्षहरू, महासचिवहरू भइरहेको बेलामा घोक्रो ठ्याक लाएर नेपाल प्रहरीले समात्यो। नेपालको इतिहासमा यो पहिलो हो। नभए मध्यरातमा समात्ने गर्थे नेताहरूलाई जो भ्रष्टको नाममा उनीहरू लिस्टेड हुन्थे, तिनीहरूलाई उनीहरूको कार्यक्रम स्थलबाटै चलेको ठाउँबाट ल मामा घर जाउँ भनेर समातेको नेपाल प्रहरीले। बुझ्नुहोस्, हरेक कुरा बालेनले सरप्राइजको रूपमा दिन्छन्, यो पनि सरप्राइज रूपमा आउन सक्छ। हामी फेरि फलानुले गर्दैला भनेर चुप लाग्ने पक्षमा पनि छैनौँ। र असार 23 गते नै जुन दिन राजा ज्ञानेन्द्रको जन्मदिन हो त्यो दिन नै बालेन शाहको ठ्याक्कै 100 दिनको हनुमान पुग्छ। सुन्नुहोस्, त्यो दिन एउटा विशाल कार्यक्रम राख्ने योजनामा छु। तपाईँ पत्रकार साथीहरू सबैजनालाई चुलो निम्तो छ। त्यसमा दुई तीन किसिमको हामीले सन्देश दिने हाम्रो प्रयास रहनेछ। एउटा चाहिँ हामी उनीहरूले 100 दिनमा 100 प्रतिबद्धता सहितको एउटा जुन सार्वजनिक गरेको थिए, हामी 100 बुँदे प्रस्ताव सहितको खबरदारी सुरुवात गर्छौँ। त्यस दिनदेखि सत्ता बालेनले चलाउँछन्, सडक हाम्रो कब्जामा आउँछ।
अन्यले तपाईँलाई मैले राष्ट्रिय स्वतन्त्र पार्टीमा गुटबन्दी छ,
एउटा घरमा चारवटा छोराछोरी भयो भने चार चारतिर फर्केका हुन्छन्।
मनिष झालाई एक्लै बनाइयो भन्ने कुरा छ।
सुन्नु, बुझ्नु, होइन, सँगै सुत्ने श्रीमान श्रीमती बिच पनि गोडा लाग्छ, झगडा नभएको दिन हुँदैन। यति ठुलो पार्टीमा सबैले जे भन्यो त्यो अ अ भन्ने यो ह्युमन नेचर होइन। सामान्य विवादलाई दुई ठुला नेताले राम्रोसँग मिलाएका छन्, यो स्वागतयोग्य छ।
अनि मनिष झालाई एक्लो बनाइयो भन्ने कुरा आयो महामन्त्रीमा।
कसरी एक्लै भयो महामन्त्रीमा मनिष?
सबैको समर्थन विपिन आचार्यलाई गयो भन्ने कुरा आयो। रविको निर्देशनमा यसो भइरहेछ भन्छन्।
त्यसमा आपत्ति मान्नु हुँदैन। आफ्नो सभापतिले नै विपिन आचार्यलाई महामन्त्री बनाउनु खोज्यो भने मनिष झाले समर्थन गर्नुपर्छ।
त्यो रवि लामिछानेले त हाम्रो पार्टीमा गुटबन्दी छैन भन्दै थिए।
यो गुटबन्दी होइन नि त, पार्टी नै रवि र बालेनको हो कि अरू त उनीहरूको नामबाट तपाईँको रापताप गरेर राजनीति गर्न आएका पात्रहरू हुन्। अब रविको निर्देशन मानेन, बालेनको निर्देशन मानेन भने ती नेताको खैरियत हुन्छ भन्ने जनताले पत्याएको भए, जस्तै मनिषजी भयो, अब स्वर्णिम वाग्लेजी भयो, यिनीहरू काङ्ग्रेसमा थिए पहिले, हविगत के थियो, केन्द्रीय सदस्य बन्न सकेका थिएनन्।
के फरक?
अहिले रविकै कारण यिनीहरूले नेपालको अर्थमन्त्री खाएका छन्, महामन्त्री खाएका छन्, मन्त्री खाएका छन्, अनि रविको कुरो नमानेर हुन्छ?
रविको पार्टी पनि गुटबन्दी देखियो, पुराना र नयाँ पार्टीमा के फरक रह्यो भन्ने छन्।
यसलाई मैले गुटबन्दी मान्दैन, यो पोलिटिक्स हो। राजनीतिमा यति सामान्य छिटपुट घटनाहरू हुन्छन्। मलाई लाग्छ रवि बालेनको कारणले रवि पनि सचिएका छन्। देशले एउटा न्यायको सास फेर्नेछ। यस बिचमा अझ अब अहिले अलिकति भड्केर तपाईँको बालेन विरुद्ध अभिव्यक्ति दिन थालेका छन् मेरो अभिनव मित्र एकजना, उनी पनि यो लाइनमा आएर हामी सहित यो टिमले, यो युवा टिमले चाहिँ राम्रो काम गर्दैदेखि वास्तवमै नेपाल आमाले न्याय पाउँथिन्।
तपाईँ हर्क साम्पाङको तारिफ गर्दै हिँडिरहनु भएको छ,
उहाँले
बालेन शाहभन्दा ठुलो ब्रान्ड हर्क साम्पाङ भन्दै हुनुहुन्छ।
होइन, यस्तो छ, यो भन्दा त्यो भन्ने कुरा होइन। मेयर हुँदाखेरिसम्म हर्क साम्पाङको रोल नेपालमा बालेनभन्दा कम थिएन, ध्यान दिनुहोस् है।
महानगरको मेयर हुँदाखेरिसम्म। त्यसैले बालेनले आफूलाई भन्दा बढी हर्कलाई माया गर्थे है। संसद चाहिँ को भार चाहिँ हर्क साम्पाङ राईले बोक्न सकेनन्, बुझ्नुभयो नि। धरानी जनताको लागि गाग्री बोकेर सिंहदरबार प्रवेश गर्न आएका मेयर हुँदाखेरि हर्क साम्पाङ राई संसद भएपछि उनले गाग्री बोकेनन्। दुई तिनवटा यस्तो पात्र छन् जसले जनतालाई धेरै ठुलो धोका दिएछन्। अहिले हर्कजीले धोका दिइरहनु भएको छ। धरानी जनताको लागि पानी अहिले स्वयं बालेन शाहले अरबभन्दा बढीको बजेट छुट्याइदिएर काम गर्न थालेपछि उनी अहिले त्यो श्रेय लिन हिँडिरहेछन्।
किन हर्क साम्पाङले खाली गाग्री बोकेर सिंहदरबार नपसेको भए धरानमा पानी आउँथ्यो?
तर त्यो त संसद हुँदा आएन नि, त्यो त मैले भने त त्यो मेयर हुँदा त उनले बालेन बराबरको काम गरे भन्दैछु त। तपाईँहरू फेरि प्रश्नमाथि त्यो हुन्छ नि, कन्ट्रोभर्सी ल्याउने कुरा नगरौँ, सत्य कुरा बोलिदिनुपर्छ क्या मान्छेले।
किन हर्क साम्पाङले संसदमा हेर्नुहोस् त दह्रो खरो आवाज उठाइरहेछन्।
त्यो आवाज अहिले केपी ओलीको भेरिएन्टको रूपमा काम गरेको छ। त्यो आवाजले त्यो गलत हो। सरकारले गरेका राम्रा कामको
विपक्षीको काम त आवाज उठाउने हो नि त संसदमा, खबरदारी गर्ने सरकारलाई,
त्यो आवाज होइन, त्यो आतंक हो। संसदमा त्यस्ता खालको आतंककारीलाई कारवाही हुनुपर्छ, चाहे त्यो मनाेज सापकोटा होस्, चाहे हर्क साम्पाङ राई होस्।
प्रधानमन्त्रीको गलत अभिव्यक्ति हटाउनुपर्छ भन्ने आवाज त सही होला नि हर्क साम्पाङको।
त्यो अभिव्यक्ति त मुतोड जवाफ यिनको थाङ्नामा सुत्ने गरी दिए त चितवनबाट प्रधानमन्त्री बालेन शाहले। हरेक प्रधानमन्त्रीलाई इन्डियन गभर्मेन्टले तिमीहरूले पनि हाम्रो सीमा मिचेको छ ल हेर प्रमाण भनेर देखाएको रहेछन्। त्यो उसले प्रधानमन्त्री भएपछि थाहा पायो भनेर भने र त्यस अभिव्यक्ति उनले स्पष्ट रूपले चितवनबाट भाषण गरेर भनिसकेका छन्।
तर हर्क साम्पाङ गएनन् राजसभाको महाधिवेशनमा,
त्यो उनको हैसियतै छैन त्यहाँ, उनी डाडे स्वभावका रहेछन्। त्यहाँ गएर त्यो राजसभाको क्रेज उनले देखि नसक्ने भए। त्यसैले सुन्नु न, हर्क साम्पाङ मात्रै गएनन्, प्रचण्ड पनि गएनन्, ओली पनि गएनन्।
प्रधानमन्त्रीले माफी माग्नु पर्यो।
अरूको ठुलो प्रगति भएको देखि नसक्नेहरू चाहिँ नगएको हुन्, बाँकी धेरै मान्छेहरू गए। तपाईँ हामी सबै गएका थियौँ।
प्रधानमन्त्री बालेनले राष्ट्रियतामाथि प्रश्न उठाए, माफी नमागुन्जेल म जाँदिनँ भनेर हर्क साम्पाङ अडान हो।
त्यो कुनै त्यसको तुक छैन, औचित्य छैन, त्यसो नगरौँ। अब हर्कजी अहिले ठ्याक्कै भिरबाट लड्न आँटेको राँगा जस्तै हुनुभएको छ। तारै भिरमा राँगा चाहिँ भिरबाट लड्न खोज्यो। अब तपाईँले गएर कहाँ थाहा पायो भने के होला हालत? त्यसकारण उनलाई आफू सच्चिन म आग्रह गर्छु।
हर्क साम्पाङले भनिरहेछन् म काम गर्ने मान्छे हो, बालेन शाहले के गरेछ भन्छन्।
आज मैले उनको एउटा भिडियो देखाएको थिएँ, म बालेन शाहभन्दा ठुलो ब्रान्ड हुँ भनेका छन्। हो, तपाईँ तिन चारवटा कुरामा बालेन शाहभन्दा ठुलो ब्रान्ड हुनुहुन्छ अहिले। हिजोको दिनमा बराबरै हुनुहुन्थ्यो होला, आज चाहिँ बालेन शाहभन्दा तिन चारवटा तपाईँको नेगेटिभ कुराहरूमा तपाईँ ठुलो ब्रान्ड हुनुहुन्छ। एउटा क्युआरबाट पैसा उठाउनलाई तपाईँ ठुलो ब्रान्ड हो, अर्को ढुङ्गा बोकेर जनतालाई भुलभुल्यामा पार्ने र सोझा साझा लाउरेहरूलाई को तपाईँको क्युआर मार्फत लिएर आउने त्यो अर्को ब्रान्ड हो भने गाली खानामा केपी ओलीलाई पनि उछिन्ने तपाईँको अर्को ब्रान्डमा हुनुहुन्छ। तपाईँको ब्रान्ड यो तिनवटामा सीमित छ।
देशलाई माया गर्छु यसकारण गाली खानु परिरहेछ भन्छन् हर्क साम्पाङ।
तपाईँ जुन बाटोमा हुनुहुन्छ त्यो बाटोमा ठ्याक्कै प्रचण्ड ओलीहरू थिए हिजोको दिनमा, त्यसैले मैले उनीहरूको भेरिएन्टको रूपमा तपाईँलाई लिएको छु। केपी ओलीले पनि मैले देशलाई माया गर्दिनँ कहिले पनि भनेनन्, प्रचण्डले पनि भनेनन्। अहिलेको व्यवहार तपाईँको पनि ठ्याक्कै त्यस्तै देखेको छ। सचिन हर्कजी, किनभने म शुभचिन्तकको तपाईँको साथी हुँ र नेपाली राजनीतिमा तपाईँलाई क ख ग घ पढाउन सक्ने एउटा पढे लेखेको तपाईँको सडकको योद्धा पनि हुँ।
हर्क साम्पाङलाई पढाउने तपाईँ,
क ख ग घ पढाइदिन्छु।
राजनीति पढाउने तपाईँ,
कहीँ पनि नेपालको कुनै पनि ठाउँमा मै हुँ भन्ने राजनीतिक लिएर आउनुहोस्, राजनीतिक बहस गरौँ, राष्ट्रियताको सवालमा, देशको सवालमा, इतिहास र वर्तमानको सवालमा पढाइदिन्छु।
नाथे भने लेखिदिला नि फेसबुकमा हर्क साम्पाङले फेरि।
त्यो उहाँको स्वभाव हो। त्यो नाथे भन्ने शब्द पपुलर छ, मलाई एकदम मनपर्छ।
साथीहरू।
तपाईँ माइतीघर मण्डलमा हुनुहुन्छ, यहाँ चाहिँ टेन्टहरू छ, यसलाई कसरी हेर्नुभयो तपाईँले?
म यो हेर्दै हेर्दिनँ, यो हेर्नको लागि बालेन सरकार आएको होइन।
तपाईँ हेर्नु
त्यसैले जहिलेदेखि यो बिजोग देखेको छु मलाई यो आउनै मन लाग्दैन। यसरी सामान्य समस्या भएको सबै मान्छेहरू यसरी माइतीघर आयो भने काठमाडौँ भरिन्छ, बुझ्नुभयो नि?
यो भनेपछि त्यत्तिकै आएका हुन्।
होइन, म जान्न, यसो यो दुःख परेकोलाई न्याय दिनुपर्छ, तर यहाँ सबै दुःख परेका मात्रै छैनन्।
यहाँ टेन्टमा भएकाहरूले सर्वसाधारणलाई लखेटे एक दुई दिन हामीले देख्यौँ त्यो दृश्य, त्यसलाई कसरी हेर्नुभयो तपाईँले?
होइन, कहिलेकाहीँ के हुन्छ भने मलाई यो माइती घरलाई अब निषेधित क्षेत्र घोषणा गरे पनि हुन्छ जस्तो लाग्छ। हुन त हामी आफै आन्दोलन गर्ने तयारीमा छौँ, होइन? त्यो कुरा के हो भने निषेधित क्षेत्र भन्दा पनि आन्दोलन नगर्ने क्षेत्र यस्तो होइन, धरनाहरू, किनभने ऊ त तिनकुनेको खाली चौरमा राखिदियो भने कोही पनि आउँदैनन् बस्न। यो त सहरमा भयो, टेन्ट गारे, कोठा भाडा तिर्नु परेन, मजाले बस्न पाए, सुत्न पाए। खाना खानालाई मान्छेले चन्दा दिएको दिए गरिरहेछन्, के के आएर दिन्छन् दिन्छन्। हेर्नुहोस्, यो एउटा एकदमै विकृति भएको छ।
अनसन धरना र विरोधको नाममा विकृति पनि हुनु हुँदैन। हामी पनि विरोधमा आन्दोलनमा उत्रेको मान्छे हौँ, दर्जनौँ पटक हिरासत बसेको मान्छे हौँ, महिनौसम्म केपी ओलीले मलाई पनि थुनेको होइन। त्यस कारणले कुनै पनि चिजको एउटा प्रक्रिया हुन्छ, सरकारले गरेका राम्रा पक्षको कुरा हुन्छ, कहाँ को को आफू जाने, कतिवटासँग बिहे गर्ने होइन, लास्टमा धोका पायो भन्ने, अनिखेरि आएर केटा मान्छे बचाउन खोज्ने, यस्ता खालको प्रवृत्तिहरू हुनु हुँदैन।
यहाँ त सरकार तपाईँले जस्तै अहिले भर्खरै भन्नुभयो आन्दोलन गर्ने भन्नुभयो, फेरि यो आन्दोलन के र के का लागि? अहिले त दुई तिहाईको सरकार छ, सरकारलाई समर्थन, सरकारलाई सचेत गराउनुहोस् न। त्यो तपाईँ जस्तो जिम्मेवार नागरिकको एउटा कर्तव्य होइन।
तपाईँले बुझ्नु भएको छैन, यहाँ प्रचण्ड केपी ओलीहरूले आन्दोलन गर्छु भन्दैछन्, उनीहरूलाई आन्दोलनबाट रोक्नलाई पनि अर्को आन्दोलन आवश्यक पर्छ। त्यो आन्दोलनको नेतृत्व गर्दै हामी अब पनि प्रचण्ड र केपी ओलीको आन्दोलन हामीले सडकमा देख्ने, मर्ने बेलामा उनीहरूलाई आन्दोलन गर्न दिने, उनीहरूले लुटेर देश यो अवस्थामा पुगेको
कस्तो टाइपको आन्दोलन हो, के आन्दोलन हो यो? होइन, जनताले समर्थन गर्छ भने त किन लोकतन्त्रको ब्युटी नै यो हो नि त।
गर्छ भने त।
जनताले समर्थन गर्यो भने त गर्नुहुन्छ।
यहाँको शुभ नाम के?
मेरो नाम रश्मि।
रश्मिजी, जनताले समर्थन गर्छ भने त भन्नुभयो, गर्छ त भन्न सक्नु भएन नि, तपाईँ आफै कन्फिडेन्स हुनुहुन्न, उनीहरू एक्लै आउनै सक्दैनन्, कुरा बुझ्नुभयो नि। यिनीहरूको कार्यक्रम चलिरहेको बेलामा पुलिसले घोक्रो ठ्याक ल्याएर समात्दाखेरि दुईजना मान्छे उफ्रिन सकेनन्, यिनीहरूले आन्दोलन गर्छन् र पनि देशी विदेशी शक्ति
तपाईँले यस्तो भन्दै गर्दाखेरि त्यही केपी ओली हो जसले केपी ओलीकै विरुद्धमा चाहिँ यत्रो चुनाव भयो, तर उहाँ चाहिँ अस्ति हिरासतमा जाँदै गर्दाखेरि त सयौँ कार्यकर्ताहरू त देखियो नि त सडकमा देख्नु न, लट्ठी खान ज्यान फाल्न समेत तयार हुन्छ।
कहाँ देखे, के भयो, परिणाम के आयो?
आखिरमा रहनु त रहेछ नि त, समर्थक शुभचिन्तक त रहेछ नि त।
होइन, त्यो यस्तो त्यो शुभचिन्तक होइन, त्यो यस्तो खाएर आएकाहरू हुन्। घरकै छोराछोरी दाजुभाइ समर्थनमा आएनन्, जो इमान्दार छन्, जो अहिले पनि घर खेतमा जोतेर बसिरहेछन् नि, उनीहरू आएनन्, बुझ्नुभयो नि। उनको बुवा स्वर्ग गइसकेका थिए, उनी भएको भए पनि आउँथेनन्, उसको बुवालाई पनि थाहा छ यो अपराधी हो भनेर। यसरी बुझ्नुहोस्।
जस्तै अब नेपालमा ल ठ्याक्कै नेपालमा विकास उन्नति हुनलाई के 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 हुनुपर्छ, के चाहिन्छ ल भन्नुहोस् त।
अहिले जुन एक्सनमा सरकार अगाडि बढेको छ यसलाई साथ दिनुपर्छ। प्रधानमन्त्रीलाई हल्का हुन दिनु हुँदैन। प्रधानमन्त्रीले सजिलै तपाईँको भारतीय, अमेरिकन वा चाइनिज एजेन्टहरूसँग भेट्ने वातावरणबाट नेपाली जनताले रोक्नुपर्छ। नेपालका दलालहरूबाट उनलाई सुरक्षित राख्नुपर्छ। एक्लो बालेन शाह काफी छन् विकास गर्न गराउन।
बालेन शाहले नै यही सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा रहेर नै बलियो, उहाँलाई नै बलियो बनाएर यसमै काम गर्नुपर्छ होइन।
होइन, यो संरचनामा तपाईँले कार्यकर्ता पाल्ने खालको सुविधा राखिएको छ। यो संरचना खारेज हुन्छ, खारेज गरिन्छ है।
ए खारेज हुन्छ, खारेज गर्नुपर्छ।
ल।